साथीहरू नमस्ते, तपाई अहिले लासो निप्पोन युट्युब च्यानल हेर्दै हुनुहुन्छ र आजको टाइटल हेरेर नै तपाईले थाहा पाइसक्नुभयो। आज विशेष गरी जापानमा अमाजोनबाट खरिद गरिएका सामानहरूको रिफन्ड कसरी गर्ने भन्ने बारेमा यो भिडियो बनाउन गइरहेको छु। धेरैजसो साथीहरू अमाजोनबाट या अनलाइनबाट सपिङ गर्नुहुन्छ र कुनै कारणवश साइज नमिल्ने र भनेको जस्तो कलर अथवा जुन सामान अर्डर गरिएको छ त्योभन्दा फरक किसिमका सामानहरू आइपुग्दाखेरि चाहिँ के गर्ने भन्ने क्वेसन धेरैजनामा रहने गर्दछ। त्यसलाई नै आज एउटा विषयवस्तु बनाएर यो भिडियो बनाउन गइरहेको छु। आशा छ तपाईहरुलाई यो भिडियोले सहयोग पुर्याउनुहुनेछ भन्ने विश्वास लिएको छु। र यदि तपाई पहिलोपटक लासो निप्पोन युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यो अनुरोधसँगै आजको विषयवस्तुमा जान चाहन्छु। केही समय अगाडि मलाई आफैले पनि के परेको थियो भने अमाजोनबाट एउटा सामान खरिद गर्दाखेरि त्यसलाई रिफन्ड गर्नुपर्ने स्थिति आएको थियो र रिफन्ड गर्ने तरिकाको बारेमा म अनभिज्ञ थिएँ र जसले गर्दाखेरि मैले युट्युबमा धेरैवटा युट्युबमा गएर सर्च गरेँ र उपयुक्त भिडियो अर्थात् यो जानकारीमूलक एउटा भिडियो चाहिँ नदेखेको कारणले आम नेपालीहरूलाई बुझ्ने भाषामा सरल तरिकाले कसरी रिफन्ड गर्ने भन्ने खालको भिडियो बनाउनलाई एउटा प्रेरणा भनौँ न, त्यहाँबाट मैले लिएर आज यो भिडियो बनाउन गइरहेको छु। आशा छ पक्कै पनि तपाईहरुलाई पनि यो भिडियो उपयुक्त लाग्नेछ। हेरौँ, सुरुमा कुनै पनि सामानहरू खरिद गर्दाखेरि केही न केही गडबडी अर्थात् केही न केही कारण हुन्छ जसलाई हामीले रिटर्न गर्नको लागि रिफन्ड गर्नको लागि सुरुमा त हामीले लिएको सामानलाई रिटर्न गर्नुपर्ने हुन्छ। र आज स्क्रिनमा तपाईँले देख्नुभएको छ यो अमाजोनबाट खरिद गरिएको एउटा जेन पेन्ट रहेको छ। यो मेरो साइजभन्दा सानो छ जसले गर्दाखेरि मैले यसलाई रिटर्न गर्नुपर्ने हुन्छ र रिटर्न गरेपछि मात्रै मैले रिफन्ड पाउने हो। त्यसले गर्दाखेरि रिफन्ड गर्नको लागि दुई तरिकाबाट यसलाई हामीले रिटर्न गर्नलाई सकिन्छ। एउटा चाहिँ एउटा प्रिन्ट गरेर, एउटा प्रिन्ट नगरेर, दुई तरिकाबाट अमाजोनलाई यो सामान हामीले फिर्ता पठाउन सकिन्छ। र जसको लागि हामीलाई आवश्यक पर्ने चाहिँ एउटा यो च्याक्कुबारै अर्थात् यो चाहिँ जुन ठाउँमा हामीले सामान पठाउने हो त्यही ठाउँमा पेमेन्ट गरेर यो चाहिँ डेलिभरी चार्ज भनौँ न, डेलिभरी कम्पनी भनौँ, के भन्छ ट्रान्सपोर्टेसन कम्पनी भनौँ होइन, जापानिज भाषामा भन्यो भने हाइताचु भन्छ क्यारे यसलाई। र यसलाई चाहिँ च्याकुबारै देम्प्यो भनेर जुन ठाउँमा पुग्छ त्यहाँबाट पेमेन्ट गर्ने चाहिँ एउटा तपाईँले यो कम्पनी नजिकैको कम्पनीबाट लिन सक्नुहुन्छ। यो एउटा तपाईँले रेडी गर्नुहोला। त्यस पछाडि मेमोको लागि कुनै एउटा खाली कापी, मानौ यो कापी भयो र पेन भयो भने तपाईँलाई सजिलो हुन्छ। किन यो म भनिराखेको छु भने जस्तै यो अमाजोनबाट आएको सुरुको तपाईँको यो बाहिरी कभर हुन्छ। यदि तपाईँको पहुँचमा प्रिन्टर छैन भने तपाईँले प्रिन्ट नगरे पनि तपाईँले यो अमाजोनको सामानलाई रिफन्ड गर्नलाई सक्नुहुनेछ। त्यसको लागि तपाईँले यदि प्रिन्ट नगरिकन गर्ने हो भने अमाजोनबाट प्राप्त सामानको जुन कभर अर्थात् त्यो बक्स हुन्छ, त्यो बक्सको बाहिरपट्टि रहेको यो एउटा स्टिकर जस्तो हुन्छ यो बारकोड साइडको, यसलाई उप्काएर तपाईँले सादा कापीमा टाँसेर पठाउन सक्नुहुनेछ। एउटा अप्सन यो। र अर्को अप्सन चाहिँ तपाईँले तपाईँको मोबाइलमा यो रिफन्डको लागि म तपाईलाई मोबाइल स्क्रिनमा पनि देखाउने छु। रिफन्डको लागि जुन अर्डर गरेको सामानलाई रिफन्डको लागि तपाईले रिफन्डको लागि रिक्वेस्ट गरिसकेपछि अमाजोनले एउटा म्यासेज पठाउँछ र जुन म्यासेजमा तपाईले दुई पेजको एउटा इन्फर्मेसन सहितको टर्म एन्ड कन्डिसनको एउटा पेज र त्यसै गरी तपाईको यो बारकोड सहितको दुईवटा कुन ठाउँमा पठाउने र सामानको आइडी ह्याङ्क्याकको उखेचुखे आइडी भनेर दुईवटा पेज चाहिँ तपाईलाई मेल मार्फत पठाउँछ। र जुन तपाईले यदि तपाईसँग प्रिन्टर छ र प्रिन्टरको पहुँचमा हुनुहुन्छ भने प्रिन्ट गर्नुहोस्, यदि छैन भने तपाईले यो उखेचुखे आइडी भन्ने हेम्पे उखेचुखे आइडी भनेको यो बारकोडको माथिको रहेको यो XGCY भन्ने यसलाई खाली पानामा लेखेर यो सामानको भित्र राखेर तपाईले पठाउन सक्नुहुनेछ। भन्नाले जस्तै यो XGCY यो 32 भन्ने यसलाई जुन तपाईको बारकोड आउँछ यसलाई तपाईले मोबाइलबाटै हेरेर र सातो कुनै पनि यस्तो खाली पेजमा लेखेर जुन पेजलाई च्यातेर तपाईले यही बक्सभित्र हालेर कभर जुन सामानसँगै हालेर र यसलाई तपाईले बन्द गरेर त्यो माथि चाहिँ यो पठाउनु पर्ने पेपर जुन यो ओकुरी जियोमा तपाईले माथि चाहिँ उसले पठाएको यो एड्रेस हुन्छ जुन तपाईले मोबाइलमा प्राप्त हुन्छ, यो एड्रेसमा चाहिँ यो माथि तपाईले लेखेर र मुनि तपाईको पठाउने व्यक्तिको नाम ठेगाना सबै मोबाइल नम्बर लेखेर पठाउनु भयो भने पुगेको 2-3 दिन पछाडि तपाईलाई पैसा तपाईको ब्याङ्क मार्फत हाल्नुहुन्छ। र यसको लागि एउटा त्यो भयो र अर्को चाहिँ अब यो प्रिन्ट गर्ने तरिका भयो। यो मैले अलरेडी प्रिन्ट गरेर लिएर आएको छु। म आज तपाईलाई यसरी नै देखाउने भन्ने उद्देश्यले नै प्रिन्ट गरेर ल्याएको हुनाले यो पेजको इन्फर्मेसन मात्रै भएको हुनाले यसको आवश्यक छैन र यो फ्याल्ने हो। त्यस पछाडि यो हामीसँग रहेको यो सेकेन्ड पेज छ। सेकेन्ड पेजलाई चाहिँ तपाईले टु पार्ट्समा काटिदिनु होला। यसरी यो बारकोडलाई बिचमा यो रेखामा फोल्ड गरेर र यसलाई तपाईले दुई टुक्रा पार्नुहोला। दुई टुक्रा पारिसकेपछि तपाईले यो उखेचुखे आइडी भनेको यसलाई चाहिँ विशेष गरी यो सामानसँगै भित्र तपाईले यो बक्स तपाईले नयाँ बक्समा हालेर पठाउँदा पनि हुन्छ र तपाईले जुन बक्समा तपाईलाई जुन प्याकेटमा आएको छ त्यही प्याकेटमा फिर्ता पठाउन पनि सक्नुहुनेछ। त्यसले गर्दाखेरि यसलाई यो कपडासँगै भित्र हाल्नेछु र त्योसँगै यो जुन उखेचुखे आइडी भनेको छ हेम्पे उखेचुखे आइडीलाई पनि यही भित्र हाल्नेछु र त्यसपछि तपाईले बन्द गर्न सक्नुहुनेछ। बन्द गर्ने बेलामा तपाईले आफ्नो सहजताको लागि कुनै पनि सामान्य टेप मार्फत पनि बन्द गर्न सकिन्छ या तपाईले बक्स खाल किन्ने भयो भने त्यहाँ अटोमेटिक टेप सहितको बक्स हुने हुनाले यसलाई म बन्द गरेर देखाउनेछु। यति गरेर प्याक भयो र उखेचुखे आइडी हामीसँग भित्र राखिएको छ। त्यससँगै हामीसँग अब बाँकी यो एउटा एड्रेस छ। यो एड्रेसलाई यसमा हामीले लेख्ने हो। यो लेख्दाखेरि यसरी यसको पोस्टल कोड र एड्रेस सहित लेख्ने र मुनि आफ्नो जो व्यक्ति हो उसको पठाउने जानकारीहरू सबै लेखिसकेपछि यसलाई चाहिँ यसरी हामीले टाँसिदिने। यसरी टाँसिसकेपछि बुझ्न सजिलो होस् भन्नको लागि यो एड्रेस, यो ठेगानालाई पनि हामीले यो सँगै टाँसिदिनु होला। यसलाई स्पेसली सानो भएको कारणले फोल्ड गरेर यसलाई पनि त्यही टेपले टाँस्नेछु। यसरी बुझ्ने गरी जुन बारकोड भएको दुईवटा भित्रको एउटा हेम्पे उखेचुखे आइडीलाई सामानसँगै भित्र हाल्ने र बाँकी एउटा बारकोड सहितको एड्रेस भएको पेजलाई चाहिँ तपाईहरुले बाहिर सामानको यो च्याकुबा रहेको देम्पियोसँगै टाँसिदिनु भएर कम्बिनीबाट अब सजिलैसँग यसलाई तपाईले कम्बिनीबाट पठाउन सक्नुहुनेछ। यति गरिसकेपछि 2-3 दिनभित्रमा, यो पुगेको 2-3 दिनभित्रमा तपाईलाई रिफन्ड गरिदिन्छ अमाजोनले। र अमाजोनले रिफन्ड गर्नको लागि एक महिनाको लागि तपाईलाई विथिन 30 डेजमा चाहिँ तपाईको पैसाको सबै 100% नै फिर्ता गर्नेछ। यदि एक महिनाभन्दा बढी भयो भने तपाईको किन्नुभएको सामानको टोटल मूल्यको 20% काटेर बाँकी अर्थात् 80%मा तपाईले मानौ 100 रुपियाँको सामान किन्नुभएको छ भने 100 रुपियाँ चाहिँ 100 रुपियाँको सामान किन्नु भएको छ भने 80 रुपियाँ मात्र तपाईले पाउनुहुनेछ यदि एक महिनाभन्दा पछाडि गयो भने। त्यसैले तपाईले सामान यदि रिफन्डको लागि रिटर्न गर्नुपर्ने स्थिति छ भने सकेसम्म जति सक्दो चाँडो तपाईले रिफन्ड गर्नुभयो भने सजिलो हुन्छ। त्यसरी गरिदिनु होला। र यो चाहिँ जुन तपाईले अर्डर गर्ने बेलामा हाइता चुर्यो भनेर जुन ट्रान्सपोर्ट डेलिभरी चार्ज भनेर छुट्टै चार्ज दिन्छ त्यो चाहिँ फिर्ता हुँदैन। जसले गर्दाखेरि यदि थोरै मूल्यको सामान चाहिँ तपाईले यदि अर्डर गर्नुभएको छ भने रिफन्ड गर्दाखेरि पनि तपाईको जुन डेलिभरी चार्जले नै कभर गर्ने खालको सस्तोको सामानहरू लिनुभयो भने त्यसको अर्थ अर्थात् तपाईले चाहे जतिको रकम चाहिँ फिर्ता नहुने हुनाले ख्याल गर्नुहोला। र सामान्यतया यसरी अमाजोनकोबाट लिनुभएको कुनै पनि सामानलाई रिटर्न गर्नुपर्दाखेरि, रिफन्ड गर्नुपर्दाखेरि चाहिँ यो प्रोसेसबाट रिफन्ड गरिन्छ। र यो चाहिँ सबैजनाको लागि एउटा एक्नोलेजको लागि मात्रै हो, एउटा ज्ञानको लागि मात्रै, ताकि मैले पनि युट्युबमा धेरै सर्च गर्दाखेरि कुनै पनि भिडियोहरू उपलब्ध नभएको कारणले म चाहिँ सहज ढङ्गले सरल भाषामा चाहिँ आम दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एउटा इन्फर्मेसनको लागि मात्रै यो भिडियो बनाएको हो। त्यसैले आशा छ यहाँहरूलाई यो भिडियोले महत्त्वपूर्ण अर्थात् तपाईँको जुन सामान खरिद गरिसकेपछि भएको जुन अप्ठ्यारोलाई मद्दत मिल्यो होला र मिल्नेछ भन्ने एउटा आशा लिएको छु। यहाँहरूलाई अन्तिम समय हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै यदि तपाईँ मेरो यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र प्रतिक्रिया पनि जनाउन नबिर्सिनुहोला। यदि तपाईलाई उपयुक्त लाग्यो भने हामीलाई कमेन्ट मार्फत जानकारी पनि गराइदिनु होला। धन्यवाद।